हेलो गाइज, ल तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा स्वागत छ। आज पनि सधैँ जस्तै गरेर आज चाहिँ मसँग एकजना हाम्रो साथी, हामी चाहिँ निरन्तर यहाँ चाहिँ भेट हुन्छौँ होइन, तर उहाँ चाहिँ आएको लगभग एक वर्ष भयो होइन, एक वर्ष 16 महिना भयो।
हजुर, अब 15-16 महिना जति भयो करिब। हजुर
उहाँसँग अब पहिला भिडियो बनाउनु थियो भन्दा भन्दा यस्तै भयो, टाइमिङ नमिल्ने कहिले के भएर चाहिँ आज चाहिँ संजोगले चाहिँ बनाऊ भनेर चाहिँ हामी यहाँ प्लानिङ गरेर चाहिँ बनाउन थालेको। सो उहाँको एक्सपिरियन्स कुराहरू यहाँ टिआरसीको बारेमा र उहाँ आउनुभन्दा पहिला लागेको डकुमेन्ट र उहाँहरूले अहिलेसम्म भोगेको, अब उहाँले चाहिँ आफै गर्नुभयो, आफै भोग्नु भएको छ। सो उहाँको पनि एक्सपिरियन्स लिउँ भनेर चाहिँ मैले भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ, तर टाइमिङ नमिलेको कारणले चाहिँ आज हाम्रो लगभग मेरो पनि छुट्टी, सो उहाँको पनि लगभग धेरै टाइमपछि हाम्रो सँगै छुट्टी मिलेको हुनाले बनाऊँ भनेर चाहिँ आज चाहिँ संजोग मिलेको छ। सो गाइजहरू अब सुरु गरिहालौँ उहाँको एक्सपिरियन्सबाट। ल हजुरलाई स्वागत छ है त।
हजुर, नमस्ते।
अनि हजुरको घरबाटै सुरु गरौँ न होइन, घर चाहिँ?
हजुर, मेरो घर चाहिँ गुल्मी सत्यवती 6, त्यही हो, जुवाङ गाविसमा।
हजुर हजुर। अब तपाईँ पोल्यान्ड आएको चाहिँ कति लगभग 16 महिना भयो होइन?
हजुर हजुर, म आएको अब करिब 16 डिसेम्बर 2023 डिसेम्बर 10 को चाहिँ म यहाँ आएको, सरी 2022 डिसेम्बर 23 को चाहिँ यहाँ आएको हो।
डिसेम्बर 10। ल अब हामीले अब सबै कुरा त्यही होइन, अब अरू हाम्रो हालखबर चाहिँ थाहै छ होइन। अब हामीले चाहिँ पोल्यान्ड आउने, मसँग जोडेका साथीहरू सबै लगभग पोल्यान्ड आउने प्रोसेस र भिजाको बारेमै थाहा सोध्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर
अब मैले पनि लगभग भिडियोहरू त्यही किसिमले नै बनाएको हुन्छु होइन। अब तपाईँले खास सोध्न पर्ने कुराहरू चाहिँ सुरुको अप्लाईको बारेबाटदेखि लिएर अब मैले चाहिँ लास्टसम्म सोध्छु होइन।
हजुर
अब त्यसको क्रमशः रूपमा हामी त्यही रूपमा जाउँ होइन, त्यही विषय वस्तुतिरै कुरा गरौँ हामीले चाहिँ होइन।
हजुर, हुन्छ हजुर।
अब तपाईँको ल फर्स्ट प्रोसेस भन्नु न, तपाईँले नेपालमा पहिला के गर्दै हुनुहुन्थ्यो?
हजुर, मेरो फर्स्ट प्रोसेस चाहिँ मेरो पहिला यहाँदेखि चाहिँ मेरो वर्क पर्मिट अप्लाई भयो पोल्यान्डमा होइन। यहाँ मेरो
त्योभन्दा पनि फर्स्टमा चाहिँ तपाईँले यहाँ अप्लाईको लागि के के दिनुभयो?
अप्लाई गर्नको लागि चाहिँ मैले मेरो पासपोर्ट अनि मैले पठाएको चाहिँ होटलको एक्सपिरियन्स सर्टिफिकेटहरू पनि थियो।
हजुर हजुर, यहाँ पठाउनु भयो होइन सुरुमा?
यहाँ मैले पठाएको सुरुमा चाहिँ यहाँ चाहिँ त्यसको माग गर्नुभएको थियो। यहाँ अप्लाई गर्ने मान्छेहरूले, मेरो साथीभाइ ज्वाइँहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ वर्क पर्मिट अप्लाई गर्नुभयो त्यो मैले पासपोर्टहरू पठाएपछि।
हजुर। उहाँले चाहिँ अब
अनि त्यसपछि चाहिँ मेरो वर्क पर्मिट निस्क्यो यहाँदेखि।
हजुर हजुर
अनि वर्क पर्मिट निस्केपछि चाहिँ नेपाल पठाउनु भयो।
हजुर।
डिएचएल गर्ने कुरा थियो, तर त्यति बेला चाहिँ कोही साथीहरू जाँदै हुनुहुन्थ्यो र बाई ह्यान्ड नै पठाउनु भयो। अनि डेट लिन चाहिँ मलाई एकछिन टाइमै लाग्यो, किनभने डेटको चाहिँ समस्या छ, अहिले पनि छ, अहिले त झन् धेरै छ।
अहिले अझै पनि छ।
त्यो बिचमा चाहिँ हामीले भिएफएसबाट दिल्लीबाट डेट निकाल्नु पर्थ्यो।
हजुर। पहिला मैले यहाँ कुरो बिचमा सोधेँ, त्यहाँभन्दा पहिला तपाईँले चाहिँ गर्ने नेपालमा?
हजुर हजुर, भन्नुहोस्। म चाहिँ नेपालमा अब मेरो धेरै पहिला पहिलाको कुराहरू त नखोलाउँ कि होइन, लामो छ मेरो स्टोरीहरू पनि।
हजुर हजुर
एज अ जब मेरो वर्क पर्मिट निक्लँदै थियो, म चाहिँ होटल दियालो काठमाडौँमा चाहिँ कार्यरत थिएँ।
हजुर हजुर हजुर।
हजुर
त्यसपछि तपाईँको यहाँबाट त्यो पेपरहरू पठाइसकेपछि वर्क पर्मिट कतिमा आयो, कति महिनामा?
हजुर, वर्क पर्मिट चाहिँ मेरो निस्किन चाहिँ मेरो 3 महिनामा निस्किया हो, 2-2.5 महिनामै निस्किया हो।
3 महिनाभित्र। हजुर
तर मैले चाहिँ प्राप्त गर्दाखेरि 4 महिना जति करिब करिब भएको थियो त्यो वर्क पर्मिट इस्यु भएदेखिको डेट।
हजुर हजुर।
हजुर
अनि तपाईँले त्यसपछि वर्क पर्मिट कति 4 महिनामा हात पार्नुभयो?
हजुर हजुर, 4 महिनामा मेरो हातमा आइसकेको थियो।
हात पार्नुभयो। अब अनि त्यसपछि तपाईँलाई त्यस अवधि हात परिसकेपछि तपाईँलाई लगभग डेट भिएफएक्स डेट निकाल्न कति टाइम लाग्यो?
हजुर हजुर हजुर, भिएफएस डेटको लागि चाहिँ मलाई लास्टै एकदमै गाह्रो भएको त्यो बेलामा होइन।
हजुर
अब यो चाहिँ हामीले हाम्रो अनलाइनबाट गर्न अलिकति गाह्रै थियो। त्यो बेलामा चाहिँ हामीले अलिकति एजेन्टहरू खोज्नुपर्ने, अनि कोही कोही एजेन्टहरूले चाहिँ अब डकुमेन्टहरू लिने अनि काम नगरिदिने।
हजुर। खोज्दा? हजुर।
मेरो त एकजनाले पैसा पनि लिएर जानुभयो, सायद उहाँ चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्न।
भाग्यो? हजुर।
कुनै दिन फेरि त्यस्तो भएछ भने भेट पनि हुनसक्छ। मलाई उहाँको नामहरू, एड्रेसहरू, होम एड्रेसहरू पनि थाहा छ।
हजुर।
तर उहाँ चाहिँ सायद अहिले नेपालमै हुनुहुन्छ।
नेपाली नै हुनुहुन्छ?
उहाँ अहिले नेपाली नै हो, उहाँ चाहिँ नेपाली नै हो।
उहाँ नेपाली नै हो?
मैले चाहिँ उहाँलाई दुईवटा डेट निकाल्न भनेर पैसा नि बुझायो थोरै धेरै, अनि पैसा चाहिँ उहाँले लिनुभयो।
हजुर।
अनि मलाई उहाँले लगभग 2 महिना चाहिँ मलाई यताउता नै गराउनु भयो।
हजुर हजुर
मैले अब गर्छु भन्ने, त्यसपछि चाहिँ नगर्ने, पछि पछि फोन नउठाउने।
हजुर हजुर
अनि मलाई त एकचोटि डेट निक्लियो, तपाईँ घरको लागि रेडी हुँदा हुन्छ, तपाईँ अब एमबिसीको लागि भन्नुभएको थियो।
हजुर
तर म चाहिँ डेटको केही प्रुफहरू नआएको भएर म चाहिँ घरबाट निस्किनँ।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँ त्यस्तो चाहिँ धेरै हुन्छ सर, धेरै हुन्छ।
त्यस्तो पनि कार्य हुन्छ फेरि होइन, हुँदो रहेछ।
किनभने हामीले हजुर, मैले भोग्या हो, उहाँले पैसा लिएर चाहिँ उहाँ अब कन्ट्याक्टलेस हुनुभयो अहिले।
तपाईँले भोग्नुभयो यो कुरा? हजुर।
अहिले चाहिँ म कन्ट्याक्टमा छैन, दुईजनाको हो। मलाई उहाँको नामहरू सबैहरू थाहा छ। त्यसरी अहिले भर्खरै उहाँको कुराहरू पनि अब नगरिहालौँ होइन।
उहाँको कुरा नगरौँ अब।
कुनै दिन फेरि कन्ट्याक्टमा आएर भाइ समस्या भयो यताउता दिन्छु पैसा भन्नुभयो भने पनि ठुलै कुरा हो।
हजुर।
तर जहाँसम्म कन्ट्याक्टमा चाहिँ आउनुहुन्न। उहाँको मसँग फोटोहरू छ, सबै कुराहरू छ, म पब्लिस गर्न पनि सक्थेँ, तर मैले गरेन।
ठिक छ।
त्यही हो। त्यसपछि चाहिँ मैले डेटको लागि
लगभग कति कुर्नुभयो? 4 महिना ओहोर हात परिसकेपछि लगभग कति कुर्नुभयो ओहोर?
हात परेपछि त 2 महिना त त्यो दाइले झुलाउनु भयो होइन।
हजुर
अनि त्यसपछि चाहिँ मैले फेरि अरू साथीहरूलाई भनेँ डेटको लागि फेरि भन्दाखेरि चाहिँ उहाँहरूले मेरो बुक गरिदिनु भयो।
हजुर हजुर
अक्टोबर सायद अक्टोबरको ठ्याक्कै मलाई डेट चाहिँ याद छैन है।
हजुर
अक्टोबरमा चाहिँ डेट पाएँ मैले।
हजुर।
अनि त्यसपछि चाहिँ म एमबिसी गएको।
एमबिसी जानुभयो होइन।
हजुर।
लगभग अब पेपरहरू के के छ भन्ने तपाईँलाई याद छ? के के लैजानु भएको थियो?
मलाई पुरै याद छ। तपाईँको यहाँबाट होटलबाट निस्केको यहाँबाट एउटा वर्क पर्मिटसँग हाम्रो एउटा एकोमोडेसन लेटर भन्ने हुन्छ एउटा यो होइन, त्यसमा तपाईँको फुडहरू यताउता खाना बस्न सबैहरू लेखेको हुन्छ।
हजुर हजुर हजुर
अनि एउटा कन्ट्याक्ट पेपर हुन्छ, त्यो चाहिँ हाम्रो यहीँको कम्पनीले, सम्बन्धित कम्पनीले, आउने कम्पनीले चाहिँ दिने कुरा हो त्यो चाहिँ।
हजुर
अनि उसले चाहिँ एज ए एउटा लेटर पनि एमबिसीलाई लेखेको हुन्छ।
हजुर
त्यो म चाहिँ अब यसरी मलाई मान्छे एकदम आवश्यक छ, म यो मान्छे चाहन्छु, तँलाई चाहिँ केही कन्ट्याक्ट गर्नु पऱ्यो चाहिँ मेरो यो फलानु कन्ट्याक्टमा चाहिँ कन्ट्याक्ट गर्न सक्छस् भनेर चाहिँ एमबिसीलाई एउटा लेटर पनि लेखेको हुन्छ।
हजुर। कन्ट्याक्ट गर्न सक्छस्?
त्यही भयो, एउटा वर्क पर्मिट भयो, अर्को चाहिँ एउटा एकोमोडेसन लेटर भयो, अनि एउटा चाहिँ कन्ट्याक्ट पेपर भयो।
हजुर हजुर। यहाँबाट जाने चाहिँ त्यो हो।
यहाँबाट चाहिँ त्यो जान्छ है।
अनि तपाईँले उहाँ बनाउनु पर्ने
अनि नेपालबाट चाहिँ मैले अब यस्तो पनि भयो, मैले चाहिँ यस्तो हो, अब भन्न त साथीहरूले अब डकुमेन्टको कुराहरू त थुप्रैले गर्नुहुन्छ, कसैले चाहिँ केही चाहिँदैन यताउता वर्क पर्मिट मात्रै पनि भन्नुहुन्छ होइन।
हो, त्यो कुरा नि राख्नु न, किनकि
तर मैले चाहिँ थुप्रै डकुमेन्ट बनाएको, किनभने मैले धेरै कुरा बनाएको।
हो यो बारेमा अलिक खोल्नु।
मैले एउटा त पुलिस रिपोर्ट बनाएँ है, पुलिस रिपोर्ट बनाएँ।
हजुर
अनि त्यसपछि अब मेडिकल भइहाल्यो, त्यसपछि मेरो डेट अफ बर्थ सर्टिफिकेट इङ्ग्लिसमा प्रिन्ट गरेको त्यो बनाएँ।
हजुर हजुर हजुर
अनि म म्यारिड हो, मैले चाहिँ रिलेसनसिप सर्टिफिकेटहरू बनाएँ।
हजुर हजुर
अनि मेरो स्कुल लेभलको डकुमेन्टहरू थियो त्योहरू चाहिँ बनाएँ, मैले थुप्रै डकुमेन्ट बनाएँ।
हजुर हजुर
अनि एउटा इन्सुरेन्स, तपाईँको इन्सुरेन्स ट्राभल इन्सुरेन्स भन्ने जो हुन्छ त्यो ट्राभल इन्सुरेन्स, अनि एउटा चाहिँ डमी टिकट जो चाहिँ हामीले इन्डिया नेपाल जहाँबाट बनाउँदा पनि हुन्छ।
हजुर हजुर हजुर।
तर इन्सुरेन्स चाहिँ त्यसमा मेरो एउटा घटना पनि भएको, मैले यो चाहिँ मेरो के भएको भने तपाईँहरूले पनि जान्नुपर्ने कुरा हो, यो जरुरी कुरा हो।
यो खुलाइहालौँ न। यो एकदम जो एक जरुरी कुरा हो नि त।
यो चाहिँ पहिला त्यस्तो थिएन। हाम्रो 2018मा हाम्रो दाजुभाइहरू यहाँ आउँदाखेरि चाहिँ नेपालको हाम्रो इन्सुरेन्सहरू पनि एक्सेप्ट थियो होइन, त्यो बेलामा एक्सेप्ट थियो।
नेपालको चल्थ्यो। हजुर
त्यो बेलामा हाम्रो भाइले पनि सगरमाथा इन्सुरेन्सबाट इन्सुरेन्स गरेर आउनुभएको थियो यहाँ, अनि उहाँको भिजा लागेको थियो।
हजुर
अब मलाई त पछि रुल्सहरू चेन्ज भयो, के के भयो त्यो चाहिँ थाहा भएन।
हजुर
मैले चाहिँ सगरमाथा इन्सुरेन्सबाट नै मैले मेरो इन्सुरेन्स बनाएँ।
हजुर।
अनि सबै कुरा डकुमेन्टहरू मेरो हजुर मैले नेपालबाटै बनाएँ।
नेपालबाटै बनाउनु भयो नि सगरमाथा?
अनि नेपालबाटै बनाएपछि म जुन दिन मेरो अपोइन्टमेन्ट थियो भिएफएसमा जो दिल्लीमा छ, त्यहाँ गएर मैले चाहिँ अप्लाई गरेँ।
हजुर हजुर
अप्लाई गर्दाखेरि मलाई सुरुमै त्यहाँ जो एकजना डकुमेन्ट कलेक्सनमा लेडी हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो डकुमेन्ट भेरिफाई गर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ उहाँले इन्सुरेन्सको चाहिँ एउटा इस्यु भयो त्यहाँ।
हजुर। इन्सुरेन्स।
उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ अहिले एक्सेप्टेबल छैन हाम्रो होइन, तर तैँले कसरी गरिस् यो तैँले इन्डियाबाटै गर्न पर्छ भन्ने कुरा भयो।
हजुर हजुर
अब त्यसपछि मलाई खासै धेरै कुराहरूको जानकारी पनि थिएन।
हजुर।
अब इमिडिएट म अब कता इन्सुरेन्स बनाऊँ होइन, अब साइडमा कोही साइड सपोर्टहरू पनि खासै हुनुहुन्थेन भनौँ, म एक्लै थिएँ।
त्यही त। त्यो
अनि मैले उसलाई चाहिँ भनेँ मेरो 2018मा यस्तो यस्तो भएर भाइ चाहिँ जानुभएको थियो।
एक्सप्लेन गर्नु सक्ने भरि गर्नुभयो।
हजुर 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 भाइ चाहिँ जानुभएको थियो। त्यसपछि चाहिँ यसैबाट हो भनेको, उसले ठिकै छ मैले त्यसो भए स्ट्याम्प हानिदिन्छु भन्नुभयो उहाँले चाहिँ।
हजुर
अनि स्ट्याम्प हानिदिनु भयो। अनि मैले मेरो डकुमेन्टहरू कलेक्सन गरेँ। 7,500 आइसी इन्डियन करेन्सी जो पैसा थियो त्यहाँको रेभेन्यू अनुसार त्यो पनि मैले त्यो पैसा पे गरेँ।
हजुर हजुर।
अनि म चाहिँ निस्केँ त्यहाँदेखि।
लिन चाहिँ लियो।
लिन चाहिँ लियो।
हजुर हजुर
अनि त्यसपछि म चाहिँ घरमा आएँ। त्यो बेला नेपालमा यो इलेक्सन चलिरहेको थियो, अरू थुप्रै कुराहरू थियो, म आफ्नो अरू पनि कामहरू गर्दै थिएँ।
हजुर हजुर
अनि त्यो पछि मेरो पासपोर्ट कलेक्सन भनेर मेरो कति यो 25 दिनपछि हो, 22-25 दिनपछि पासपोर्ट कलेक्सन भनेर चाहिँ एउटा मेल आयो।
हजुर
अनि म मेल लिन चाहिँ गएँ, सरी म पासपोर्ट लिन गएँ।
हजुर
अनि पासपोर्ट जब मैले त्यो चाहिँ बुझेँ, त्यो बुझ्दाखेरि चाहिँ मेरो भिजा लगाएको थिएन होइन।
हजुर हजुर। लागेन। हजुर।
अनि त्यहाँ चाहिँ एउटा भिजा नलागेकोलाई चाहिँ एउटा रिजन पेपर भन्ने चाहिँ दिँदो रहेछ।
एउटा पेपर दिन्छ हो,
रिजन पेपर चाहिँ दिँदो रहेछ। अनि रिजन पेपरहरू चाहिँ अब त्यहाँ धेरै कुराहरू हुन्छ, एकदेखि लामै हुन्छ त्यसमा, अब रिजनहरू हुन्छ, हजुर 2-3 पेजकै हुन्छ।
ल 2-3 पेजको हुन्छ होइन,
त्यसमा चाहिँ मेरो 4 नम्बरको जसमा लेखिएको थियो सेन्टेन्समा, त्यहाँ चाहिँ तेरो चाहिँ insurance and medical insurance and travel insurance चाहिँ तेरो क्लियर छैन, यसलाई चाहिँ तैँले इन्डियाबाटै 4वटा कम्पनी छ त्यो मध्येको एउटा गर्नुपर्ने थियो, तैँले चाहिँ गरेनस्, त्यसैको कारणले चाहिँ तेरो भिजा रिजेक्ट गरिन्छ भन्ने चाहिँ त्यो रिजनबाट मैले बुझेँ होइन।
तेरो क्लियर छैन, तेरो भिजा रिजेक्ट भयो। अब यो भन्न खोजेको तपाईँको मोटामोटी त्यहाँ भिजा पहिलोचोटि रिजेक्ट गरेकै हो, कारण आफ्नै हो, त्यही हो।
रिजेक्ट भएको, 100% रिजेक्ट भयो। कारण चाहिँ अब मेरै हो, कारण चाहिँ मेरै हो। अब तपाईँको नेसेसरी डकुमेन्ट पुरा गर्न नसक्नु हो म पनि त्यो बेलामा अलिकति मैले पनि पुरा भएन, गर्न त मैले गरेँ हो, तर त्यो बेलामा चाहिँ अब सिस्टमहरू चेन्ज भएको रहेछ।
अब डकुमेन्ट त्यो भने बमोजिम हाम्रो पुरा भएन डकुमेन्ट।
अनि मैले त्यो डिसिजनहरू हेर्दाखेरि चाहिँ अब ठिक छ। त्यसमा चाहिँ एउटा के रहेछ भने तपाईँको 14 दिनभित्र अपुग डकुमेन्टहरूलाई फेरि तपाईँको कलेक्सन गर्न मिल्दो रहेछ होइन।
अँ
तर म चाहिँ त्यतिखेर अलिक सक भएँ, के भने मेरो चाहिँ म पासपोर्ट कलेक्सन गर्न जाँदा त मेरो 14-15 दिन भइसकेको थियो।
अँ
तर त्यस्तो नरहेछ वास्तवमा चाहिँ। जुन दिन तपाईँले, हजुर, जुन दिन तपाईँको पासपोर्ट रिसिभ गर्नुहुन्छ एम्बेसीदेखि, त्यो दिनपछि 14 दिनभित्र तपाईँले चाहिँ अपुग डकुमेन्टहरू तपाईँको अब कुन रिजन छ होइन, त्यो रिजन अनुसार अपुग डकुमेन्टहरू कलेक्सन गर्न सक्नुहुन्छ भनेर लेखेको हुन्छ त्यहाँ चाहिँ।
पासपोर्ट लिएको। हजुर। 14 दिन। अँ हजुर। हजुर।
अनि त्यो चाहिँ मैले पछि बाहिर आएँ, मेरो एकजना रिलेटिभ हुनुहुन्थ्यो उहाँ दिल्लीमा, मेरो वाइफको दिदी भिनाजुहरू, अनि उहाँसँगहरू बुझ्दाखेरि चाहिँ मैले उहाँको अनुसार चाहिँ एउटा इन्सुरेन्स चाहिँ बनाएँ।
हजुर। बनाउनु भयो।
हजुर, इन्सुरेन्स चाहिँ बनाएँ। अनि इन्सुरेन्स बनाएपछि चाहिँ मैले फेरि
कति दिनमा बुझाउनु भयो?
म अर्को दिनमै गएँ, अब त्यो दिन साँझ चाहिँ म फर्केर आएँ।
ए अर्को दिन एकैछिन। अँ हजुर।
अलिकति म फ्रस्ट्रेसन भइरहेको थियो है, अब सायद त भिजा कन्फर्म जस्तै लाग्थ्यो मलाई, किनभने मेरो अरू कतै मिस्टेक थिएन।
दिमाग पनि टेन्सन पनि हुने कुरा भयो। अँ
अनि त्यसपछि बाहिर आएर मैले इमिडिएट त्यो मेरो इन्सुरेन्सहरू चाहिँ बनाएँ। मैले इन्सुरेन्स बनाएपछि फेरि त्यो एउटा कुरा चाहिँ त्यसको लागि फेरि अपोइन्टमेन्ट लिन चाहिँ पर्दैन, तुरुन्तै त्यो चाहिँ आफूले त्यहाँ कलेक्सन गर्न पाइन्छ।
हजुर। पर्दैन।
कलेक्सन
अँ कति नम्बरमा टिक लाग्यो भन्नुभयो अरे?
मेरो चाहिँ 4 नम्बरमा, हजुर 4 नम्बरमा चाहिँ यो इन्सुरेन्स इस्यु भन्ने थियो, त्यसमा हेल्थ इन्सुरेन्स एन्ड मेडिकल रिपोर्टको इन्सुरेन्स भन्ने त्यहाँ एउटा थियो।
4 नम्बर। अँ अँ हजुर। त्यो
अनि त्यो चाहिँ मैले त्यहाँ गएर जम्मा गरेँ। जम्मा गरेपछि म चाहिँ घरमा आएँ।
फर्किनु भयो।
घरमा हजुर, त्यसको मेरो 9 दिनपछि चाहिँ मलाई एउटा मेल आयो, तेरो चाहिँ भिजा रेडी छ, सरी भिजा नै मेरो तेरो पासपोर्ट रेडी कलेक्सनको लागि चाहिँ रेडी छ, तैँले रिसिभ गर्न सक्छस् भनेर मेल आयो।
मेला। हजुर। अँ अँ
अनि म केही दिनपछि आफ्नो फुर्सदहरू मिलाएर दिल्ली गएँ। अनि त्यहाँबाट चाहिँ मैले पासपोर्ट निकालेँ।
हजुर।
हेर्दाखेरि चाहिँ मेरो भिजा लागेको थियो।
अब धेरै साथीहरूले अब के छ भने अब 10 नम्बरमा लागेको भिजाहरू लगभग लाग्दैन होइन?
त्यही हो यो चाहिँ। हजुर त्यो चाहिँ 10 नम्बरमा लागेको भिजाहरू चाहिँ नलाग्ने अब थुप्रै कारणहरू हुन्छ त्यसमा।
हजुर।
तपाईँको यो युरोपियन युनियनले गरेको डिसिजनहरू हुन्छ कि त्यसमा पनि प्राय गरेर त्यसमा चाहिँ अब शङ्कास्पद कुराहरू नै राखिएको हुन्छ प्राय गरेर।
अँ हो। 10मा नम्बरमा त्यही नै हो।
हजुर, 10 नम्बरको प्राय गरेर मैले चाहिँ 10 नम्बरको फेरि रिअप्लाई गर्दा भिजा लागेको भन्ने मैले खासै सुने होइन।
मैले पनि सुने होइन।
खासै सुने होइन। त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ, त्यसमा लेखेको हुन्छ सायद तँ यो देशमा नबस्न सक्छस्, तँ बाहिर जान सक्छस्, शङ्कास्पद कुराहरू चाहिँ त्यसमा एउटा इस्युमा देखाएको हुन्छ।
शङ्कास्पद कुरा हुने
त्यसमा धेरै रिजनहरू हुन्छ, तपाईँको अब पासपोर्टमा समस्या हुनसक्छ, अनेक कुराहरूमा समस्या हुनसक्छ।
रिजनहरू धेरै। त्यो चाहिँ मेन कुरा चाहिँ बस्न सक्दैन भन्ने चाहिँ त्यो भनेर देखाउँछ।
त्यो चाहिँ 10 नम्बरको प्राय भिजा रिजेक्सनको एउटा रिजन चाहिँ 10 नम्बर चाहिँ एउटा प्रायको हुन्छ।
दुई तिनवटामा टिक लाउँछ तर 10 नम्बरमा लागेकै हुन्छ कि मान्छेको होइन भिजा।
10 नम्बरमा लाग्यो भने चाहिँ तपाईँले अब आफूले चाहनुभयो भने त एकचोटि रिअप्लाई गर्न त सक्नुहुन्छ होइन, तर भिजा चान्सेस अलिकति कम देखिन्छ त्यसमा।
तर
अरू कुराहरूमा लाग्यो भने चाहिँ त्यसको तपाईँले नेसेसरीहरूलाई पुरा गरेर त्यसपछि भिजा रिअप्लाई गर्न सकिन्छ।
त्यसपछि तपाईँको भिजा लाग्यो, आफै लिन जानुभयो पासपोर्ट?
हजुर, त्यसपछि मेरो भिजा लाग्यो। हजुर हजुर, म आफै लिन गएँ। त्यो बेला म एक्लै गएको थिएँ, सायद वाइफ पनि जानुभएको थियो उहाँ पनि। अनि म त्यहाँबाट चाहिँ भिजा रिसिभ गरेँ। अनि त्यसपछि नेपाल आएर मैले मेरो श्रमहरू गरेँ।
हजुर। श्रमको लागि कस्तो के गर्नुभयो?
श्रमको लागि पनि अब यस्तो छ, सिस्टमिक कुराहरूले भन्दा त श्रम बनाउन अब अहिलेको सिचुएसनमा त खासै गाह्रो कुरा चाहिँ होइन है।
होइन।
तर मैले जुन म आउँदा बेलाको चाहिँ त्यो बेला चाहिँ मैले श्रमको लागि पनि दुःख त पाएकै हो, किनभने मैले आफ्नो सबै कुराहरू जम्मा गरिसकेपछि पनि होइन, अनि यहाँ कम्पनीबाट त्यहाँ एउटा मेल हुन्छ, त्यहाँ कम्पनीमा मेल गर्नुपर्ने, अनि त्यसरी हामीले श्रम पाउने भन्ने कुराहरू हुन्थ्यो।
त्यो त पायो दिँदा पनि। हजुर। हजुर। अँ
अनि यहाँको मेरो साहु भनौँ न, हाम्रो अनर जो हुनुहुन्थ्यो उहाँले मलाई मेल पठाउनु भएको थियो।
हजुर।
अनि त्यही मेल सिसी गरेर फेरि त्यो हाम्रो श्रम विभागमा पठाउनु भएको थियो।
हजुर। पठाएको।
तर उहाँहरूले चाहिँ मलाई एक हप्ता झुलाउनु भयो बुटोलमा होइन।
अँ म मेरो पनि त्यही हो हाल।
एक हप्ता झुलाउनु भयो। मलाई त म डाइरेक्ट भनिदिन्छु, मलाई त अलिकति घुसहरू पनि माग्नु भएको हो उहाँ होइन।
अँ हो नि, मेरो पनि त्यही हो, मेरो पनि हाल त्यही हो।
मैले त अब त्यहाँ सरहरूको नाम आवश्यक पऱ्यो भने भनि पनि हाल्छु, किनभने यो उहाँहरूको मिस्टेक पनि हो।
भन्न उचित छैन। अँ मिस्टेक हो, मेरो पनि त्यही हो हाल, म मेरो गर्दा पनि त्यही हो।
हामी एउटा होइन श्रम गर्न हामी विदेशमा आउने हो, त्यसरी चाहिँ हामीले जो सरकारबाट पाउने सुविधा हो त्यो चाहिँ हामीले त्यसरी अनावश्यक पैसाहरू पे गर्न नपर्ने हो। पछि चाहिँ मैले यताउता गरेर मैले चाहिँ पैसा दिएन, म 2-4 दिन लडेँ, किनभने म लिगल प्रोसेसदेखि म पोल्यान्ड आउँदै थिएँ।
अँ अँ हजुर।
अनि आफ्नो प्रोसेसहरू पुरा गरेँ।
हजुर।
अनि लास्टमा चाहिँ उहाँहरूले अब कतैबाट नि सकिएन, यसलाई नदिई भएन भनेर अनि मैले काठमाडौँसम्म यताउता फोन गरेपछि चाहिँ मैले बुटोलबाट चाहिँ त्यसरी हजुर श्रम बनाएँ।
हजुर। श्रम बनाउनु भयो। अब त्यसपछि तपाईँको श्रम बनाउनु भयो, त्यसपछि टिकटहरूको कुरा त भयो होइन?
टिकटहरू त हजुर मैले ट्राभल इन्सुरेन्सबाट टिकट बनाएँ।
लगभग तपाईँ ओर्पट निस्लेको लगभग 6 महिनामा त आइपुग्नु भयो।
हजुर हजुर, 6-7 महिनामा म चाहिँ यहाँ आइसकेको थिएँ।
ओर्पट निस्केको त्यसपछि यहाँ आउनुभयो होइन?
हजुर हजुर हजुर
अब कामहरू त अब छँदैछ, काम त गर्नै पर्छ जसले पनि।
हजुर हजुर हजुर।
अब लगभग तपाईँको भिजा कतिको लागेको थियो?
मेरो भिजा चाहिँ एक्ज्याक्ट मेरो भिजा चाहिँ 1 वर्षको लागेको थियो होइन।
360 दिन होइन?
हजुर, 365 दिन, 60-65 दिन भनौँ, त्यो चाहिँ लागेको थियो।
ए 65 दिन।
म आउँदा त अब 6-7 महिना क्रस भइसकेको थियो।
हजुर।
अनि यहाँ फेरि के रहेछ भने म आएपछि बुझेको कुराहरू चाहिँ भिजा सकिनु दिनसम्म अथवा नभए सकिनको 3 महिना अगाडि चाहिँ यहाँको इमिग्रेसनको डिमान्ड अनुसार त्यसरी चाहिँ अप्लाई गर्नुपर्ने रहेछ न्यू भिजाको लागि।
हजुर।
अनि मैले त्यसको लागि पनि म आएपछि केही समयपछि चाहिँ मेरो न्यू भिजा अप्लाई गरेँ। अनि हजुर, यहीँ पोल्यान्ड आएर मैले काम गर्दै गरेको जुन कम्पनीमा म आएको थिएँ त्यो कम्पनीबाट फेरि मैले न्यू भिजा अप्लाई गरेँ।
कहाँ यहीँ आएर? हजुर हजुर हजुर
अनि न्यू भिजा अप्लाईको लागि जो मेरो नेसेसरी डकुमेन्ट थियो, जो मेरो ओनरबाट मैले लिनुपर्ने थियो, त्यो चाहिँ सबैहरू बनाएर आवश्यक फर्म फिलअप गरेर त्यसपछि चाहिँ मैले अलिकति चाहिँ यहाँ वेट गर्नुपर्ने थियो।
हजुर।
अनि यहाँको त्यो सिस्टम त्यस्तै रहेछ। अनि त्यसपछि मैले चाहिँ अप्लाई गरेँ। त्यसपछि मेरो अब यहाँ पुलिस भेरिफाईहरू हुने होइन मान्छेको त्यो।
तपाईँ टिआरसीको लागि चाहिँ अब त्यो अप्लाई गर्दा होइन तपाईँले लगभग डकुमेन्टहरू आफै गर्नुभयो?
हजुर, आफै गरेँ मैले, किनभने नेसेसरी डकुमेन्टहरू चाहिँ मेरो ओनरले दिनुभयो अनि उहाँले सबै रेडी गरिदिनु भएको थियो।
अप्लाई गर्ने जाने फेरि नजिक छ होइन सबै, हामीलाई यो फाइदा छ नि त यहाँ नजिक।
हजुर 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 हजुर, नजिक छ यहाँ चाहिँ, हाम्रो त्यहाँ नजिकै छ इमिग्रेसन अफिसहरू।
नजिक छ, बोल्न जाने यताउति गएपछि खास बुझ्यो धेरै कुरा।
अनि हजुर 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 हजुर
अब यो मेन कुरा के हो भने टिआरसीको अब हामी त पोल्यान्ड आइयो होइन, अब पोल्यान्ड आएर धेरैको साथीहरूले चाहिँ वकिल लाएर गर्ने कुराहरू चाहिँ धेरै छ, वकिलहरू लाउने होइन, पैसा खर्च गरेर गर्ने छ।
हजुर हजुर
अब यो हामी यहाँ बसेको ठाउँमा चाहिँ हामीले लगभग सबैले हामीले आफै चाहिँ गर्छौँ होइन।
हजुर हजुर, हामीले चाहिँ आफै गर्छौँ।
यहाँ चाहिँ टिआरसी होइन, अब धेरै लेट आउँछ भन्नुभएको छ।
हजुर
अब मेरो कुरा गर्दा पनि अब मेरो लेट भयो, तपाईँको चाहिँ छिटो आयो होइन, मेरोभन्दा पछि गरेर पनि।
हजुर हजुर हजुर
अब यसको पेपरहरू यताउति चाहिँ तपाईँले आफै गर्नुभयो होइन, टिआरसीको लागि आफै गर्ने, जाने, ल्याउने, फर्म भर्ने, सोध्न जाने, बेला बेलामा घचघचाइराख्ने होइन।
हजुर, म आफै गरेँ। हजुर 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 गरेँ।
लगभग गर्दा तपाईँको कति महिनामा आयो ल टिआरसी लगभग?
मैले चाहिँ मेरो टिआरसी अप्लाई गरेको चाहिँ ठ्याक्कै मेरो 10 महिनामा चाहिँ मैले मेरो डिसिजन पेपर लिएको थिएँ।
हजुर
अनि डिसिजन पेपरपछि जो कार्ड प्रिन्टको लागि चाहिँ 21 दिन लाग्दो रहेछ।
हजुर, 21 दिन।
त्यसपछि 21 दिनपछि चाहिँ मेरो त्यति बेला यहाँ विकेन्ड चलिरहेको थियो, फेस्टिभलहरू थियो। अनि सायद मेरो डिसिजन रिसिभ गरेको चाहिँ 28 दिनपछि चाहिँ मैले मेरो टिआरसी कार्ड चाहिँ मैले प्राप्त गरेँ।
ल आफै प्रोसेस गरेर टिआरसी लगभग फाइनल्ली कति वर्ष गयो?
हजुर हजुर
3 वर्ष होइन?
हजुर, 3 वर्ष आयो।
3 वर्ष। पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ कार्ड आउने भएपछि चाहिँ 3 वर्ष पुग्यो।
पहिलाको साथीहरूले भनेअनुसार चाहिँ अब यहाँ धेरै कुराहरू सिटी अनुसार नै धेरै कुराहरू यहाँ चाहिँ अलिकति चेन्ज चाहिँ छ है।
चेन्जिङ हो। अब जस्तै तपाईँले भनेको कुराहरू अन्त लागु नहुन पनि सक्छ क्या।
अब यो चाहिँ नहुन सक्छ। तपाईँको वार्सा भन्ने जो हाम्रो क्यापिटल सिटी यहाँको पोल्यान्डको छ, त्यहाँ चाहिँ यत्रो समय लङ समय चाहिँ वेट गर्न नपर्ने होइन।
हजुर,
अब कुनै सहरमा चाहिँ अलिक छिटै पनि धेरै पनि गर्नुपर्ने, कहीँ कहीँ त 2 वर्षसम्म पनि अब वेट गर्न पर्ने।
अलि धेरै पनि गर्नुपर्ने। हजुर,
खासमा कुरा चाहिँ यसको यो प्रोसेसहरू हामीले पुरा गर्दै गएपछि त्यही हो, बुझ्ने कुरा हो।
थाहा हुने बुझ्ने कुरा पनि हो होइन, गर्दै गयो।
अब यहाँ धेरै कुराहरू चाहिँ
अब यही कुरा अब टिआरसीको लागि अब तपाईँले नगरेर अब होनरलाई गर्नु लगाइदिएको तपाईँले यति कुरा बुझ्न पनि पाउनुहुन्थेन।
त्यो त थाहा हुँदैन, त्यो थाहा हुँदैन। अरूलाई भनिसकेपछि अथवा नभए लोयर लगाएपछि होइन थाहा हुन्न, उसले चाहिँ आफ्नो आवश्यक कुराहरू माग्ने।
केही थाहा हुन्न क्या आफूलाई।
सकेसम्म सम्भव छ भने चाहिँ आफै गर्दा हुन्छ, किनभने त्यसमा तपाईँको पैसा पनि बच्छ होइन।
धेरै कुरा जानकारी हुन्छ।
अनि धेरै कुराहरू जानकारी हुन्छ। नयाँ आउने मान्छेहरूलाई चाहिँ होइन, अलपत्र परेको कोही साथीहरूको भिजा सकिएको अनि अप्लाई नभएको मान्छेहरूलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ तपाईँले, अनि भनिदिन सकिन्छ।
हजुर, यताउति।
त्यही हो सर।
अब जस्तै अब यहाँ आइयो होइन,
हजुर,
अब धेरै नेपालीहरूले अब भिजा रिजेक्ट भयो, अब कारण के होला यसको बारेमा थोरै केही के बुझ्नुभयो आजसम्म तपाईँले?
अब भिजा रिजेक्सन हुनको पछाडि चाहिँ धेरै रिजनहरू हुन्छ।
या त हजुर
मैले चाहिँ बुझेअनुसार यहाँको चाहिँ जो मेन कम्पनीमा मान्छेहरूले काम गरिरहनु भएको त्यही कम्पनीकै मान्छेहरूले चाहिँ भिजा निकालेर अनि त्यसरी हाम्रो उहाँ अब नेपालबाट प्रोसेस गर्दाखेरि चाहिँ त्यसरी चाहिँ प्रायःको भिजा दिन्छ।
हजुर हजुर हजुर
किनभने डकुमेन्टहरू नेसेसरी डकुमेन्टहरू पुरा गर्न सक्यो भने चाहिँ भिजा चाहिँ दिन्छ। तर यहाँ धेरै कुराहरू कस्तो छ भने यहाँमा चाहिँ जब एजेन्सीहरू जो छ त्यो जब एजेन्सीहरूले चाहिँ यहाँ थर्ड पार्टीहरू अनि जब एजेन्सीहरूले चाहिँ वर्क पर्मिट चाहिँ निकाल्छ है।
थर्ड पार्टीबाट हुने भयो। हजुर,
त्यो वर्क पर्मिट निकाल्छ, कम्पनी कता हो कता हो त्यो चाहिँ केही थाहा नै हुन्न, एज अ वर्क पर्मिट मात्र निस्किन्छ त्यो।
थाहै छैन। हजुर,
अब कम्पनी कस्तो हो, स्टाफले पाउने सुविधा कस्तो हो, त्यहाँ एज अ काम गरिरहेको कम्पनीको स्टाफहरूले कस्तो सुविधा पाइरहेको त्यो चाहिँ कसैलाई थाहा हुन्न।
थाहै हुन्न, थाहा हुन्न।
अनि अलिकति पैसाहरू पनि लिने होइन, अनि त्यो डकुमेन्ट यहाँबाट आवश्यक डकुमेन्ट पुरा पनि नपठाउने, एक पेपरको वर्क पर्मिट पठाइदिने, यो तेरो वर्क पर्मिट हो जा भन्ने, त्यो कारणले पनि हो। एउटा डकुमेन्टमै फल्ट देख्छु म चाहिँ, डकुमेन्ट फल्टमै हो।
डकुमेन्ट यताबाट पठाउने पनि डकुमेन्ट अनि उताको पनि डकुमेन्ट।
उताबाट आफ्नो डकुमेन्टेसनहरू जो पुरा गर्न नसकेको कारणहरूले पनि त्यो चाहिँ हुन्छ। अब कतिपय हाम्रो नेपालको डकुमेन्टहरूमा चाहिँ हाम्रो नेपाली भाषाहरूमा लेखिएको डकुमेन्टहरू हुन्छ होइन, त्योहरू चाहिँ अब नबुझ्ने मान्छेहरूले अनि हाम्रो यो विक्रम सम्वत अनि यो एडीहरू मिलाएर अलिकति होइन, जस्तो हामी अब 64 सालमा एसएलसी गरेको मान्छे होला होइन, फेरि 2064 भन्दा त फेरि आएकै छैन, त्यस्तो होला। त्यो कुराहरूलाई मिलाएर डकुमेन्टहरू पुरा गर्न सक्ने भने चाहिँ भिजा चाहिँ लाग्छ, लाग्छ।
लाग्छ। यताको पनि अब यताहरूलाई पनि दिनु गर्ने मान्छेहरूलाई राम्रो।
हजुर हजुर, यताबाट पनि त्यस्तो फ्रड कम्पनीहरूबाट अनि एजेन्टहरूले थर्ड पार्टीहरूले त्यसरी निकालेको भिजा लाग्दैन पनि, त्यस्तो भिजा।
लाग्दैन, नलाग्ने धेरै, नलाग्ने छन्, नलाग्ने पनि धेरै छन् क्या।
हजुर हजुर हजुर, त्यस्तो चाहिँ छ।
अब लगभग यहाँ आउँदा पनि होइन कतै खर्च कसैले पैसा लिन्न भने पनि लगभग 2.5-3 लाख खर्च हुन्छ होइन?
खर्च हुन्छ नि सर तपाईँको खर्च हुँदाखेरि हजुर हजुर, मजाले खर्च हुन्छ।
हुन्छ, डेटहरू निकाल्दा हुन्छ।
किनभने तपाईँको अब यहाँ चाहिँ मैले त्यसरी मैले चाहिँ कसैलाई त्यसरी पैसा पे चाहिँ गरेको होइन, एज अ भिजाको।
त्यही त, लगभग खर्च आफ्नो पर्सनल खर्चहरू
हजुर हजुर, मेरो पर्सनल खर्च चाहिँ हुन्छ सर। अब तपाईँको दिल्लीमा मैले जो हाम्रो दुईचोटि जानु पऱ्यो, त्यो जाने आउने खर्च त आफ्नो प्राइभेट खर्च भइहाल्यो।
दुईचोटि जानु पऱ्यो,
अनि मैले हजुर डेटको लागि पनि मेरो चाहिँ यस्तो हो, खासमा यो डेटको लागि त यति धेरै पैसा तिर्न त नपर्ने हो।
डेट निकाल्नु पऱ्यो दुई दुईचोटि होइन? त्यही त,
हामीले चाहिँ अब एज अ निकाल्दाखेरि एजेन्टहरूलाई पे गर्दा त मेरो 50,000 आइसी त मेरो डेटमै गएको हो। अनि इन्सुरेन्सको लागि खर्च भयो, अनि दुई तिनचोटि इन्सुरेन्स गरेँ, अनि नेपालको मेडिकलहरू पनि दुईचोटि गर्नु पऱ्यो मैले।
त्यही त।
अनि त्यो गर्दा चाहिँ पैसाहरू त खर्च टन्नै हुन्छ।
2.5-3 लाख अब खर्च गर्दैन भने नि यताउति हुन्छ।
मजाले मजाले 3 लाख 3-4 लाख त 4 लाख त मिनिमम तपाईँको कसैलाई नतिरे पनि 4 लाख त खर्च हुन्छ नि।
खर्च 2.5-3 लाख 3-4 लाख हुन्छ लगभग, किनकि अब तपाईँको त झन् यहाँबाट मान्छेहरूले डकुमेन्ट लग्यो न डिएसएलहरू गर्नु पर्थ्यो होइन?
हजुर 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 हजुर, त्यो चाहिँ परेन। एज अ मैले मेरो काम गरेको भनेर मैले पोल्यान्डमा त्यसरी पैसा चाहिँ कसैलाई पनि बुझाएको होइन होइन।
हो त्यही त।
तर मेरो आफ्नो हिसाबले जो खर्चहरू हुन थियो, अब मेरो डकुमेन्टेसनको लागि जो हुने कस्टहरू थियो, त्यसपछि अब मैले चाहिँ अब इन्डियाको एम्बेसीमै दुईचोटि पैसा पे गरेँ। अनि अब आउने टिकटहरू यताउता सबै गर्दा 4 लाख मिनिमम चाहिँ मेरो पनि पैसा खर्च भएको थियो।
त्यही त। अब अहिले चाहिँ कस्तो छ भने अब ओहो डेट भन्दा नि वर्क पर्मिटहरू धेरै पाउने छ कि होइन?
हजुर हजुर, वर्क पर्मिटहरू निकाल्न त्यहाँ गाह्रो कुराहरू होइन।
गाह्रो चाहिँ गाह्रो छैन,
यहाँ तपाईँको कुनै पनि कम्पनीहरूमा वर्करहरूको डिमान्ड छ अनि हामीले गएर अप्लाई गऱ्यो भने तपाईँ हामीले पनि गर्न सकिन्छ।
वर्क पर्मिट दिइहाल्छ
वर्क पर्मिट चाहिँ निक्लिन्छ। वर्क पर्मिट निक्ल्यो भन्दैमा चाहिँ यहाँ आउने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो चाहिँ सबै अब एमबिसीको हातमा हुन्छ।
हुनु, त्यही त।
तपाईँले एमबिसीमा पुरै आफ्नो डकुमेन्टहरू पुरा गर्न सक्नुभयो अनि तपाईँ जुन कम्पनीमा यहाँ आउने हो त्यो कम्पनी चाहिँ यहाँ लिगल छ अनि त्यो कम्पनीले तपाईँलाई देखाएको सुविधाहरू दिन सक्ने छ कि छैन, त्यो हिसाबले एमबिसीले डिसिजन गरेर दिने कुराहरू हो।
एमबिसीको हातमा पनि बल्ल
अब धेरै कुराहरू त हामीले पनि नबुझेको छ, यो कुराहरू चाहिँ मैले बुझेको र मैले अनुभव गरेको कुराहरू हो।
छ अझै भोगेको कारणले चाहिँ थाहा छ
हजुर हजुर, अब यहाँको भाषाहरू पनि अब अलिकति डिफ्रेन्ट छ है।
अनि
थोरै धेरै केही कुराहरू मात्रै इङ्ग्लिससँग मिल्छ, तर धेरै कुराहरू मिल्दैन। यहाँको भाषा चाहिँ अलिकति अप्ठ्यारै हो।
हामीलाई थोरै नलेज छ कि हामी झन् सिटीमा बस्छौँ कि हामीले होइन, होटेलमा गर्दा सिटीमा बस्ने कारणले केही कुरा अलि सुविधा छ, नत्र गाउँमा बस्ने मान्छेहरूले त मान्छेहरू जस्तै नयाँ नेपाली आएर अब कम्पनीमा गर्ने मान्छेहरूलाई अब एकतिर जङ्गलतिर कम्पनी हुने जङ्गलमा एक्लै लगेर छोडिदियो भने अब खानेकुराहरूलाई नि एकदम गाह्रै छ कि यहाँ खानपान मिल्दैन, यहाँ अब सब्जीहरू मसला केही पनि मिल्दैन यो यहाँको पसलहरूमा, यो पनि छ होइन।
हजुर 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 त्यो चाहिँ हजुर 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 हजुर
अब त्यस्तो चाहिँ यो नयाँ मान्छेहरूलाई हुन्छ।
हजुर
अब समग्रमा भन्दा चाहिँ होइन, अब तपाईँले डेटको लागि र यो यता आउने मान्छेहरूको लागि के छ तपाईँको राय?
हजुर। मेरो राय चाहिँ के छ भने तपाईँको जो मान्छेले चाहिँ प्रोफेसनल डेटको लागि नै काम गरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ पहिले पैसा चाहिँ सकेसम्म नबुझाउनुहोस् होइन।
हजुर।
अब सक्नुहुन्छ भने डेट त अनलाइन सिस्टमबाट आफै पनि लिन सकिन्छ, तर अहिले यो चाहिँ एकदम यो सिस्टमहरूलाई धेरै बिजी र अनि ह्याक सिस्टम गरेको भएर यो चाहिँ डेट निकाल्न अलिकति हाम्रो नेपालबाट पनि इम्पोसिबल चाहिँ छ।
सकिन्छ। हजुर
सक्नुहुन्छ भने डेट चाहिँ आफै निकाल्नुहोस्, अनि होइन सक्नुहुन्न एजेन्टहरू लाउनुहुन्छ भने पनि तपाईँले चाहिँ पहिले चाहिँ पैसा आफ्नो पेहरू नगर्नुहोस् होइन।
हजुर।
तपाईँले पहिला आफ्नो डेटहरू लिनुहोस्। जो मान्छेले तपाईँको डेट निकाल्न सक्छ त्यो मान्छेले पैसै लिनपर्छ भन्ने पनि हुन्न।
हुन्न,
खासै धेरै पैसाहरू त्यसको लागि पे गर्नु पनि पर्दैन होइन।
पर्दैन।
अब लिने मान्छेहरूले त लिनुहुन्छ, अब 50,000 आइसी होइन। अब त्यो एउटा रेटमै छैन, त्यो रेटमै छैन।
अब त्यही हेरिकन रेटमै छैन।
अब त्यो भनौँ न कसैले सस्तो पनि निकाल्ला, किनभने त्यसमा हामीले पे गर्नुपर्ने भनेको त तपाईँको 800-900 पैसा आइसी मात्रै हो।
अँ अँ त्यही त। अँ त्यही हो, त्यहाँ लाग्ने भनेको अब यो थर्ड मान्छेहरू भएर चाहिँ धेरै लागेको।
त्यसमा पे गर्नुपर्ने भनेको पैसा चाहिँ त्यो चाहिँ अब यसमा तपाईँको गरेको मान्छे पहिला पैसा चाहिँ नबुझाउनुहोस्, पैसा नबुझाउनुहोस् नै भन्छु म, पैसा चाहिँ बुझाउँदै नबुझाउनुहोस्।
हजुर, सकेसम्म बुझाउनु चाहिँ होइन केसीमा पनि।
पहिला डेट निकाल्नुहोस्, अनि डेट निकालेको डेटहरू पनि तपाईँको ओरिजिनल हो कि होइन एकचोटि बुझ्नुहोस्।
हजुर। उम्, उम्,
एमबिसीको एउटा भेरिफाई सेन्टर भन्ने छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ।
उम्, उम्,
त्यसपछि अब आफूले डेट गरेको अनुसारको पैसा अब त्यसपछि दिनुहोस् भन्छु म चाहिँ होइन।
उम्, हजुर। अँ
त्यसरी डेट त्यो धेरै मान्छेहरूले अब डकुमेन्टहरू कलेक्सन गर्ने, त्यसपछि डेट निकाल्छु भन्ने 6 महिना झुलाउने, प्रायः वर्क पर्मिटहरू कस्तो हुन्छ भने 1 वर्षको हुन्छ कि, अनि त्यो डेटकै चक्करमा 1 वर्ष सिद्धिन्छ, अनि उसले यता कति पैसा एजेन्टहरूलाई बुझाएको छ, अनि उता डेटलाई पनि बुझाएको छ, पैसा चाहिँ त्यसरी उसको धेरै खर्च हुन्छ।
धेरै छ। अँ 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 मसँग थुप्रो मान्छेहरू आउनुहुन्छ, डेट मिलेन मेरो 7-8 महिना भयो, 9 महिना भयो भन्ने थुप्रो आउनुहुन्छ उहाँहरूले कमेन्टहरू।
हजुर हजुर हजुर, अहिले त झन् समस्यै छ।
अब यहाँको बारेमा तपाईँ अब त आउँदा होइन सबैभन्दा राम्रो लागेको कुराहरू?
पोल्यान्डमा सबैभन्दा राम्रो लागेको कुराहरू त यस्तो छ, म चाहिँ विदेश भनेर नेपालदेखि पहिलोचोटि आएको हो यहाँ है।
त्यही पनि अब
त्यस्तो धेरै कुराहरूमा चाहिँ म घुमेकै थिइनँ। अलिकति राम्रो भनेको त यहाँको मान्छेहरू चाहिँ त्यस्तो झुटो कुराहरू खासै मलाई बोले जस्तो लाग्दैन, बोल्नुहुन्न।
नगर
यहाँको मान्छेहरू एकदम शिक्षित हुनुहुन्छ।
बोल्दैन, शिक्षित
अनि एउटा मेन कुरा चाहिँ सिस्टेमिक तरिकाले सबै कुराहरू चल्छ। तपाईँको यो ट्रान्सपोर्टेसनहरूदेखि लिएर सबै कुराहरू सिस्टेमिक छ, एकदम धेरै सिस्टेमिक छ।
सबै
त्यो चाहिँ अलिकति आफूले पनि हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ। राम्रो छ यहाँ तपाईँको कानुनी हिसाबमा सबै कुरा राम्रो छ।
ठिक छ, कानुनी हिसाबमा सबै चल्छ नि।
त्यस्तो अब क्राइम एरिया पनि होइन यहाँ। तपाईँले यहाँको सिस्टमबाट जाँदै गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ सजिलो लाग्छ। धेरै कुराहरू राम्रो छ। अनि यहाँको
अब तपाईँले यो भएन, महिलाहरूको लागि चाहिँ कस्तो देख्नुभयो यहाँ? महिलाहरूको लागि के कस्तो देख्नुभयो?
अब यस्तो छ, महिलाहरूको लागि के कस्तो छ भन्ने चाहिँ सबै कुरा कम्पनीमै डिपेन्ड गर्ने कुरा हो त्यो पनि होइन।
हजुर,
तपाईँको जब वर्क पर्मिट आत्तिएर त्यो पहिले होइन, सुरक्षाको लागि त सुरक्षित छ, त्यस्तो यहाँ तपाईँको त्यस्तो अरू कुराहरूले गर्ने भन्ने चाहिँ छैन।
सुरक्षाको र कामको लागि छैन
एज अ कम्पनीमा आउनुभयो भने पनि उसले यहाँ आफ्नो त्यस्तो छैन, त्यस्तो छैन।
टेन्सन, केही टेन्सन छैन, छैन, कोही पनि छैन।
त्यो त एउटा मेन कुरा चाहिँ के हो भने अलिकति आफै पनि बुझ्ने र सिस्टमहरू के हो, कसरी जाने, के गर्ने होइन, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ।
हजुर,
काम चाहिँ त्यस्तो अब यहाँ त्यस्तो महिलाहरूलाई गाह्रो हुने त्यस्तो अरू कुराहरू भने त्यस्तो छैन।
छैन।
यहाँ पुरुष महिला होइन होइन त्यस्तो छैन, एकदम बिल्कुलै छैन।
अरबमा चाहिँ यस्तो गर्छन् भन्ने त छैन।
यहाँ चाहिँ महिलाहरूलाई पनि सेफ्टी तरिकाले उहाँले काम गर्न सक्नुहुन्छ, सुविधाहरू पनि त्यही किसिमको पाउनुहुन्छ।
हजुर,
त्यस्तो महिला पुरुषलाई भनेर छुट्टा छुट्टै कुराहरू केही छैन।
छैन।
हामी नेपाली महिला दिदीबहिनी पनि यहाँ थुप्रै मान्छेहरूले काम गर्नुहुन्छ।
हाम्रोतिर महिला पुरुष भन्ने हुन्छ, तर यहाँ छैन कि, यहाँ एउटै समान हो।
यहाँ चाहिँ त्यस्तो छैन, छैन छैन, समान हो। तपाईँको काम गर्ने पैसादेखि लिएर सबै कुरा समान हुन्छ। एज अ कम्पनीमा काम गर्ने दिदीबहिनीहरूले पनि राम्रै गर्नुभएको। पोल्यान्डमा त धेरै मान्छेहरूले अहिले बिजनेसहरू नेपाली पसलहरू खोल्नु भएको, नेपाली दिदीबहिनी पनि हुनुहुन्छ हाम्रो एरियामा पनि राम्रै काम गर्नुभएको।
टन्न छ।
त्यसरी तपाईँको कम्पनीहरूमा बुझेर आएर तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ, बुझ्दा हुन्छ। विदेश भनेकै बुझ्नु हो होइन।
एकदम बुझ्ने। अनि भयो, अब हामीले राम्रो कुराहरू त गऱ्यो, अब यहाँको नराम्रो बानी, एउटा नराम्रो लागेको कुराहरू
नराम्रो कुराहरू चाहिँ एउटा नराम्रो कुरा चाहिँ नराम्रो त होइन, अब यहाँको लागि त नराम्रो कुरा होइन।
हाम्रो लागि यस्तो भइदिए भयो हुन्थ्यो।
फर्स्टमा चाहिँ मेरो लागि चाहिँ यहाँको टेम्परेचर चाहिँ अलिकति च्यालेन्जिङ थियो होइन। जब म आएँ यहाँ चाहिँ एकदम धेरै चिसोहरू थियो, आइसहरू थियो।
चिसो
त्यो चाहिँ मैले अलिकति सुरुमा चाहिँ मेरो बडीले चाहिँ खासै रिकभर गर्न सकेन त्यो बेलामा।
थाम्न सकेन। हामी नर्मल टेम्परेचरमा बस्ने मान्छेलाई गाह्रै पऱ्यो।
नर्मल टेम्परेचरमा हुर्केको बढेको मान्छे 18 -18 19 हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यो टेम्परेचर चाहिँ मलाई अलिकति यहाँ मेरो चित्त बुझ्दैन, किनभने यो जाडोको सिजनमा चाहिँ अलिकति बाहिर होइन अतिजो हुन्छ, जाडोको त सीमै छैन।
चित्त बुझ्नु जाडो हुन्छ होइन। अब जस्तै दुबई कता जाने, यो अरबतिर जानेहरूलाई त जस्तै पेपर भिजामा जान्छन् होइन। अब धेरै साथीहरूले बुझ्नु भएको छैन कसरी लाग्छ भनेर होइन।
हजुर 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 हजुर
यहाँ आउँदा चाहिँ सिस्टम फरक छ। अब जस्तै यहाँ आफै भिजा लाएर आउने हो।
हजुर हजुर हजुर
अब धेरै साथीहरूले बुझ्नु भएको छैन, जस्तै दुबई कतार जानको लागि हो जस्तै गरेर चाहिँ उहाँले एकैचोटि यहाँ वर्क पर्मिट आयो, मैले 2.5 लाख दिएँ, 2 लाख दिएँ, अब मेरो भिजा लाग्छ कि नै भनेर धेरै साथीहरूले सोध्नुहुन्छ।
हजुर।
यसको बारेमा चाहिँ
त्यसको बारेमा चाहिँ यस्तो हुन्छ, तपाईँको वर्क पर्मिट आयो भन्दैमा भिजा लाग्छ भन्ने ग्यारेन्टी हुँदै हुँदैन, भिजा लाग्ने ग्यारेन्टी हुँदै हुँदैन।
हुँदैन,
तपाईँको वर्क पर्मिट निक्लाउनु भनेको एउटा यहाँको प्रोसेसबाट काम गर्ने अनुमति पाउनु चाहिँ हो होइन।
हुन्न हो, फर्स्ट स्टेप
वर्क पर्मिट भनेको तपाईँले पोल्यान्डमा काम गर्ने अनुमति पाउनु चाहिँ हो, तपाईँ भिजा लिएर यहाँ आउने ग्यारेन्टी हुनु चाहिँ होइन।
होइन,
तपाईँले भिजा लिनको लागि आफ्नो डकुमेन्ट, पुरै डकुमेन्टहरू एमबिसीमा सबमिट गर्नुपर्ने हुन्छ, अनि एमबिसीले डिसिजन दिनुपर्ने हुन्छ।
दिनुपर्छ
डिसिजनमा तपाईँको भिजा दियो भने त्यसपछि बल्ल तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ।
बल्ल। यहाँ वर्क पर्मिट निकाल्दैमा पैसा तपाईँले 2 लाख बुझायो नि 6 लाख बुझायो नि भिजा लाग्छ भन्ने हुँदैन, केही पनि हुन्न।
त्यस्तो ग्यारेन्टी केही पनि हुन्न, केही पनि हुन्न। त्यस्तो भिजा लाग्ने ग्यारेन्टी केही पनि हुन्न। तपाईँले अब भिएफएसमा मागेको डकुमेन्टहरू कलेक्सन गर्न सक्नुभयो, अनि यहाँको अब यो डिसिजन गर्ने यो एमबिसीहरू छ, अब उहाँहरूले के हिसाबले डिसिजन गर्नुहुन्छ, कसैले तपाईँको भिजा लगाइदिन्छु होइन यति लाखले उति लाखले, त्यो कसैको पनि हातमा हुन्न।
भन्ने
त्यो चाहिँ आफै गर्नुपर्छ, आफै पनि बुझ्नुपर्ने हुन्छ।
भरम हो,
यो चाहिँ भ्रम हो, 100% भ्रम हो।
भ्रम हो,
भिजा त्यस्तो तपाईँको सेटिङमा लाग्ने त्यस्तो भन्ने चाहिँ हुँदैन होइन।
हुँदैन।
तपाईँको होइन होइन त्यस्तो सेटिङमा भिजा चाहिँ लाग्दैन।
हामीले थाहा पाएको पनि छैनौँ होइन, हुँदा नि भएन।
तपाईँको अब त्यही हो, तपाईँको एमबिसीले डिसिजन दिने हो। तपाईँको डकुमेन्टमा फल्ट हुनुहुन्न, मेन कुरा चाहिँ म यो भन्छु, डकुमेन्टहरू राम्रोसँग हेर्नुहोस् अनि धेरैचोटि हेर्नुहोस् होइन। अब हामी चाहिँ नेपालमा हाम्रो एमबिसी छैन, हामी इन्डियामा जानुपर्ने हुन्छ।
छैन,
कुनै डकुमेन्टकै अलिकति फल्ट भयो भने पनि इमिडिएट त्यो डकुमेन्टहरू हामी बनाउन सक्दैनौँ होइन।
सकिन्न। फेरि डेटको लिनु पर्यो, डबल खर्च हो।
हजुर हजुर, डेट लिनु पऱ्यो, त्यो चाहिँ समस्या हुन्छ। तपाईँले सुरुमा तपाईँको वेबसाइटहरूमा पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँको यो भिएफएसको वेबसाइटहरू छ, नेसेसरी डकुमेन्टको लागि के के डकुमेन्टहरू चाहिन्छ त्यहाँ हेर्न सक्नुहुन्छ।
म्यासेजहरू
अनि त्यसबाट चाहिँ आफ्नो डकुमेन्टहरू बनाउनुहोस्, लैजानुहोस्, अप्लाई गर्नुहोस्, पोल्यान्ड आउनुहोस्, welcome.
अब धेरै कुरा अब जानकारी दिनुभयो होइन, भोगेको कुराहरू, अब तपाईँले आफै भोगेको कुराहरू हो यो त होइन सबै।
हजुर हजुर
अब आज चाहिँ अब फाइनल भिडियोहरू पनि बनाइयो। अब लास्टमा अन्त्यमा जाँदा जाँदै नेपालीहरूले, आउने नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ आउने सबैजनाहरूलाई तपाईँहरू आउँदाखेरि चाहिँ बुझेर आउनु होला होइन।
एजेन्टको थोरमा लाएर अरू धेरै पैसाहरू।
अब त्यसरी चाहिँ पैसा एक्सपेन्ड गर्न चाहिँ हुँदैन है।
हजुर।
पैसाहरू अब आफ्नो डिल अनुसारको कतै गरेको पनि हुनसक्छ, अब काम गरे अनुसारको पैसा यति दिन्छु भनेर अब तपाईँहरू नै पहिले चुक्नु भएको भए त दिनु पनि पऱ्यो त पैसा है।
जस्तै अब कम्पनीमा अब काम गर्ने त यहाँ अब मान्छेहरूले वर्क पर्मिटमा हेरेर वर्क पर्मिटको पैसा देखाएको हुन्छ नि, त्यही हिसाब गरेर नेपालीमा कन्भर्ट गरेर मेरो 1,10,000 20,000 कमाइ हुने रहेछ भनेर चाहिँ धेरैको भरम छ क्या।
अनि हजुर हजुर, होइन होइन, त्यो चाहिँ हुन्न, त्यो चाहिँ हुँदैन। तपाईँको के हुन्छ भने त्यो जो हामीलाई वर्क पर्मिट निस्किन्छ त्यो चाहिँ हाम्रो साधारण, हजुर हजुर, साधारण कम्पनीमा हामीले पाउने पैसाहरू हो।
त्यति देखाउनै पर्ने हुन्छ।
श्रमिकले एज अ यहीँको श्रमिकले सरह पाउने पैसाहरू हो। त्यसमा चाहिँ तपाईँको कोही अब 8 घन्टाको देखाएको हुनसक्छ होइन, कोही 10 घन्टा देखाएको हुन्छ। अनि त्यसमा एउटा मेन कुरा चाहिँ तपाईँको ट्याक्स इन्क्लुड हुन्छ त्यसमा है।
हजुर हजुर।
हामीले जो गभर्मेन्टलाई ट्याक्स पे गर्छौँ त्यसमा 1000 दुई अब कति 2000 कति ट्याक्स छ, त्यो तपाईँको वर्क पर्मिटमा देखिने जो पेमेन्ट भनेको जुन चाहिँ छ त्यो चाहिँ विथ ट्याक्स हो होइन।
हजुर।
त्यसबाट तपाईँले ट्याक्स काटेर पछि जो तपाईँले हातमा प्राप्त गर्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँको ओरिजिनलमा पाउने पैसा चाहिँ हो।
बल्ल हो। हजुर, जुनै पनि नेपालीहरूले चाहिँ अब यो वर्क पर्मिटमा देखाएको पैसा चाहिँ गएर ठ्याक्कै नेपाली यहाँ कन्भर्ट गरेर मेरो यति कमाइ हुन्छ भनेर चाहिँ खुसी नहुँदा हुन्छ।
हजुर हजुर, होइन होइन, त्यो चाहिँ हुन्न। त्यो चाहिँ अब त्यो चाहिँ हुन्न, किनभने आफूले पनि अलिकति बुझ्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ तपाईँले त्यो नियमअनुसार र त्यो पर्मिट अनुसार त्यति पाउन तपाईँ हकदार चाहिँ हो होइन।
डकुमेन्टमा हो,
त्यो पैसाको तपाईँ हकदार चाहिँ हो। त्यो पैसा चाहिँ तपाईँको होइन, तपाईँले एज अ कम्पनीमा राम्रो काम गरेर धेरै कम्पनी चल्ने कम्पनीहरूमा ओभर टाइमहरू गरेर त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ पैसा होइन, बढी पनि।
त्यहाँभन्दा बढी कम त्यो एकदम त्यो
त्यो भनेको एउटा मिनिमम तपाईँले पाउनुपर्ने पैसा चाहिँ हो। त्यसमा चाहिँ तपाईँको ट्याक्सहरू छैन छैन, त्यसमा तपाईँको विभिन्न किसिमको ट्याक्सहरू इन्क्लुड हुन्छ।
सबैलाई त्यति हुन्छ भन्ने छैन। छैन।
त्यो ट्याक्सहरू काटेपछि पाउने पैसा चाहिँ हो तपाईँको।
बल्ल पाउने रकम
एज अ बुझ्नुहोस् तपाईँले, त्यो तपाईँको यहाँ हामीले गभर्मेन्टलाई बुझाउने ट्याक्स सहितको चाहिँ त्यो पैसा हो।
त्यो सबै ट्याक्सहरू बस्नुहरू या अब आफ्नो खर्चहरू बुझाएर चाहिँ त्यति हो।
हजुर हजुर, हो हो।
ठिक छ। अब अन्त्यमा चाहिँ होइन, अब नेपालीहरूले त फर्स्टमा एजेन्टबाट गर्दा राम्रो हुन्छ कि अब पैसा फस्ने डर एजेन्टबाट हुन्छ कि व्यक्तिबाट गर्दा कस्तो हुन्छ?
अब यो यस्तो हुन्छ, एजेन्ट व्यक्ति भन्दा पनि कस्तो हुन्छ भने तपाईँको होइन, सकेसम्म त एजेन्ट लगाउने नै होइन त्यस्तो कुराहरूमा। आफ्नो मान्छेहरू कोही हुनुहुन्छ, जाने बुझेको हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ होइन, तपाईँको साथी हुन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी बुवा मम्मी कोही पनि हुन सक्नुहुन्छ।
भने
त्यसरी चाहिँ गर्नुहोस् होइन।
सके।
त्यसरी यहाँ हामीले अनावश्यक पैसा त्यो तिरिरहेछौँ, त्यो चाहिँ तिर्न पर्दैन।
हजुर।
अब अहिले त यस्तो सिस्टम छ, 10-12 लाख लिने होइन, एजेन्टहरूले पैसा लिने अनि मान्छेहरूलाई यहाँ ल्याइ पनि हाल्ने, अनि त्यो गरेबापत छ।
यहाँ लिएर जस्ता पाए छोडिदिने त्यो टन्नै छ।
त्यो पैसा चाहिँ हामीले यत्तिकै तिर्नै पैसा हो, अन्नेसेसरी पैसा नै हो त्यो चाहिँ। अब त्यो कुरा चाहिँ तपाईँ आफूमा डिपेन्ड गर्ने पैसा हो होइन। गाउँघरमा अब यता जान्न, दुबई कतार जान सक्दिनँ, म यता जान्छु, म अलिकति पैसा पे गर्छु भन्ने हिसाबले गर्नुहुन्छ। त्यो त एउटा कुरा त लिगल कुरै होइन होइन।
होइन।
तपाईँले त्यो एजेन्ट लगाएर त्यसरी आउनु त लिगल कुरै होइन यो त। तपाईँले अब आफ्नो साथीभाइहरू विभिन्न किसिमको अनलाइन सिस्टमहरू छ, अनलाइनहरूबाट पनि जानकारीहरू लिएर त्यसरी चाहिँ गर्दा राम्रो हुन्छ। सकेसम्म नचिनेको मान्छेलाई पैसा चाहिँ दिँदै नदिनुहोस्।
अनलाइनको खास गरी यो अनलाइनको भरमा, जस्तै टिकटकहरूको भरमा
त्यो चाहिँ त्यो नगर्नु, त्यो त अहिले त तपाईँको ट्रेन्ड भइसक्यो नेपालमा तपाईँको धेरै ठाउँहरूमा।
त्यही नि भएर मान्छेहरूले दुबई कतारबाट हुने मान्छेहरूले त्यसबाट गरेर पैसा फसाउने मान्छेहरू थुप्रो हुनुहुन्छ।
त्यो चाहिँ दुबई कतारमा धेरै मान्छेहरू त्यसरी फसिनु भएको छ। त्यसरी चाहिँ गर्नुहुन्न। आज एउटा भएको कम्पनी ट्राभल चाहिँ भोलि नहुन सक्छ।
हजुर
तपाईँले मेन कुरा चाहिँ आफ्नै चिनेको जानेको मान्छेहरूसँग बुझ्नुहोस्, त्यहाँको नियम कानुनहरू बुझ्नुहोस्, पैसाहरूको बारेमा बुझ्नुहोस्, कम्पनीको बारेमा बुझ्नुहोस्।
हजुर।
युरोप आयो भन्दैमा सबै कुरा इजी चाहिँ हुन्न, यहाँ चाहिँ गाह्रो छ है।
हुनु छैन हो नि, हो
यहाँ चाहिँ तपाईँको जति काम गर्यो त्यति पैसा पाउने हो यहाँ होइन।
पाउने हो,
काम गरेपछि पैसा पनि राम्रै छ, त्यस्तो नराम्रो चाहिँ छैन।
नराम्रो छैन।
काम चाहिँ इमान्दार तरिकाले गर्ने मान्छेलाई राम्रै पनि छ। आउनुहोस्, काम गर्नुहोस्, स्वागत छ। हामी सबै अब दुःख गर्नै आएको हो, बुझ्नुपर्छ।
त्यही त, हामी नेपालीहरू सबै।
हजुर
ल अब धन्यवाद समय र टाइम दिनुभयो।
हजुर
अब यही भन्दै आजको लागि चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भिडियो हेरिसकेपछि, कसैले अब
हस्, सबैले सब्सक्राइब गरिदिनु होला। अनि अब होइन तपाईँहरू विभिन्न किसिमको यहाँ अब हाम्रो सन्तोष सरले चाहिँ भिडियोहरू पनि हाल्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ।
कमेन्टहरू कमेन्ट गर्नु होला। तपाईँ कमेन्ट गर्दा चाहिँ नामहरू लेख्नुभयो भने चाहिँ त्यसको एन्सरहरू दिनको चाहिँ अर्को भिडियोमा चाहिँ हामी आउनेछौँ।
हजुर हजुर,
र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु र पुरानो साथीहरूले चाहिँ भिडियो हेरिसकेपछि लाइक गरिदिनु, सके कमेन्ट छोड्नु। नयाँ साथीहरू कोही पोल्यान्ड आउँदै हुनुहुन्छ भने कोही जानेको कुराहरू चाहिँ हामीले चाहिँ रिप्लाई दिउँला होइन। अब त्यही नै हो गाइजहरू, अब प्रायः भिडियोहरू राखेकै हुन्छौँ हामीले। यही भन्दै अब हामी त साथीभाइ, हामी उहाँ दाइहरू हामीसँग बहिनी हाम्रो लगभग एउटै फ्यामिली जस्तो हामी चाहिँ होइन। लगभग हामी 15-20 जना छौँ, हामी लगभग यता फ्यामिली जस्तै हो। हामी भेट हुन्छौँ, त्यही पनि उहाँसँग भिडियो चाहिँ नयाँ बनाएको। ल समय दिनुभयो है, हस् धन्यवाद, हस्।
हस् हस्, धन्यवाद, हस्।